स्वार्थी ठान्नुहोस या मतलबी ठान्नुहोस, स्वार्थी ठान्नुहोस या मतलबी ठान्नुहोस, पाप छैन, कमसेकम यति त मान्नुहोस। घृणा गर्ने अनि फुल बर्साउने सुहाउदैन, घृणा गर्ने अनि फुल बर्साउने सुहाउदैन। पत्थर ले हान्नुहोस तर प्रेम ले हान्नुहोस। नमस्कार, म श्रीराम। हामीले अकबर र बिरबलको बारेमा धेरै कथाहरू पढेका छौँ, धेरै कहानीहरू सुनेका छौँ। अकबर तत्कालीन समयका भारतका राजा थिए भने बीरबल तत्कालीन समयका भारतका मन्त्री थिए। ती मन्त्री बिरबलको वास्तविक नाम थियो महेश दास भाट। ती महेश दास भाट को थिए त भन्ने विषयमा आज संक्षिप्त रूपमा म चर्चा गर्न चाहन्छु। बुबा गङ्गादास भाट र आमा द्रवितो भाटको कोखबाट सन् 1528 मा यमुना नदीको तीरमा अवस्थित टिकवानपुर भन्ने ठाउँमा एउटा सामान्य ब्राह्मण भाट परिवारमा महेशदास भाटको जन्म भएको थियो, अर्थात् बिरबलको जन्म भएको थियो। संस्कृत र पर्सियन भाषामा शिक्षित र दीक्षित बिरबलले थुप्रै कथा र कविताहरू लेखेका छन्। जब अकबर राजासँग उनको भेट भयो, त्यसपछि राजा अकबर उनीसँग प्रभावित भए र उनलाई आफ्नो एउटा सल्लाहकारको मन्त्रीमण्डलमा नवरत्नको रूपमा उनलाई नियुक्त गरे। जब उनलाई नियुक्त गरे त्यसपछि तिनै राजा अकबरले उनलाई बिरबलको उपाधि दिएका थिए महेशदास भाटबाट। राजा अकबरका सबैभन्दा परम मित्र र घनिष्ठ मित्र कोही थियो भने त्यति बेला बीरबल नै थिए भन्ने कुरा जब बिरबलको मृत्यु भयो तब राजा अकबरले 2 दिनसम्म केही पनि नखाइकन शोकाकुल भएर बसेका थिए भन्ने कुराहरू इतिहासका पानामा लेखिएका छन्। अर्को गर्विलो कुरा भनेको जसरी नेपालका लागि पृथ्वीनारायण शाह एउटा राष्ट्र निर्माताका रूपमा हामीले जुन सम्मान दिने गर्छौँ, जुन रूपमा हामीले हेर्ने गर्छौँ, त्यसै गरी भारतका लागि चन्द्रगुप्त मौर्यलाई हेरिने गर्छ। जब राज्य विस्तारका क्रममा सम्राट चन्द्रगुप्त मौर्य र चाणक्य मिलेर उनीहरूले सेनाहरूको डिभिजन निर्माण गर्दै गएका थिए, त्यति बेला भाट जातिको त्यो वीरता र बहादुरी देखेर उनले भाटवाला डिभिजन भनेर अलग रूपमा भाट डिभिजन बनाएका थिए भन्ने कुरा पनि हामीले इतिहासका पानामा पढ्न पाउँछौँ। त्यसै गरी कवि सुवानन्द दास भाट र कवि रघुनाथ भाटलाई राजा पृथ्वीनारायण शाहले आफूले राज्य एकीकरणको समयमा आफूलाई हौसला प्रेरणा दिने व्यक्तिका रूपमा आफ्नो वरपर राख्थे भन्ने कुराले पनि भाट जातिले नेपाल एकीकरणको समयमा महत्त्वपूर्ण भूमिका खेलेको थियो भन्ने कुरामा कुनै दुई मत छैन। यसरी आफ्नो जात, धर्म, आफ्नो वंश, आफ्ना कुल पुर्खा अनि आफ्नो परम्परा प्रति गर्व नगर्नुपर्ने कारण चाहिँ के छ? बरु फुटेर होइन, जुटेर, आलोचना गरेर होइन, समालोचना गरेर, एक दोस्रोको साथ सहयोग र हौसला बढाएर एक आपसमा भातृत्व सङ्गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता सँगसँगै 2041 सालमा भाटहरू सङ्गठित हुनुपर्छ भन्ने उद्देश्यका साथ स्याङ्जाका खड्ग बहादुर राणा भाटको संयोजकत्वमा त्यति बेला पहिला राणा भाटको एउटा समिति बनेको देखिन्छ। त्यसैगरी 2048 सालमा पहिलो महाधिवेशनबाट रोहित बहादुर राणा छेत्रीको अध्यक्षतामा पहिलो कार्य समिति बनेको र 2073 सालमा आएर चौथो महाधिवेशनबाट काठमाडौँका बाबुराम राणा भाटको अध्यक्षतामा अहिले 25 सदस्यीय कार्य समिति रहेको पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। यदि तपाईँसँग कुनै पनि त्यस्ता जिज्ञासा छन् भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ, म सकेसम्म तिनको उत्तर दिने प्रयास गर्नेछु। अहिलेलाई यो भिडियो हेर्नका लागि तपाईले लगाउनु भएको समयको लगानीका लागि म ऋणी छु। तपाईहरूको समय शुभ रहोस्। शुभ दिन।